आज पनि यो कार्यक्रममा जालो पख तिमीहरूलाई कारवाही गर्छु भनेर कारवाहीको धाक र धम्की देखाएर घर घरमा मिटिङ बसेर पुराना दलका मान्छेले कयौँ मान्छेलाई आउन रोकेका छन् नि। ती साथीहरू अहिले लाइभमा हेरेर बसेका छन्, मलाई राम्रोसँग थाहा छ। तपाईँको दलले तपाईँलाई कारवाही गर्छु भनेर तपाईँ यहाँ पुग्नु भएन नि। तपाईँको दलले तपाईँलाई कारवाही गर्छु भनेर तपाईँ आज यहाँ आउन डराउनु भयो। त्यही डर 34 वर्ष राख्दा तपाईँका छोरी देश छोडेर गए, देश नाङ्गो भएर गयो। तपाईँ त्यही डरमा काँपेर बस्नुहोस्। हामी त घन्टी बजाउँदै अगाडि बढ्यौँ, हामी परिवर्तन गरेरै छोड्छौँ। देश विकास नभएको चिन्ता त छ, तर देशलाई डुबाउने दललाई छोड्न पनि मन छैन, त्यही नेतालाई जय जयकार गर्न पनि मन छैन, त्यसको झोला फाल्न पनि मन छैन भने बन्दैन देश। म प्रश्न सोध्ने पेशाबाट आएको मान्छे हुँ, जवाब नपाएसम्म कालले छोड्ला रवि लामिछानेले छोड्दैन, तपाईँलाई राम्रोसँग थाहा छ। आज पनि पहुँच भएका मान्छेहरूका लागि मात्र स्वर्ग छ देश। एउटा व्यक्तिले केही पनि गर्न सक्दैन, तर एउटा व्यक्तिले राम्रो समूह बनाउन सक्छ, देशभक्त समूह बनाउन सक्छ। तर ती साथीहरूमध्ये कसैले पनि मुलुक निर्माण गर्ने इच्छा त छ। मैले गलत गरेँ भने, मेरा नेताहरूले गलत गरे भने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको थिएँ भनेर त्यो सदस्यता भिरेर हिँड्ने होइन, लाज मान्नुपर्छ। गलत पार्टीको गलत नेताको पछि लागेर हिँड्ने मान्छे, देश बिगार्नमा काम लगाएर लागेको मान्छे, त्यसमा सहयोग गरेको मान्छे ठहरिन्छ। त्यसकारणले अन्य दलले के गर्छन् मलाई थाहा छैन, तर हाम्रो दलको हकमा, राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा मलाई थाहा छैन आज यहाँ आउनुभएकाहरूमध्ये तपाईँहरू कति सदस्य हुनुहुन्छ कति हुनुहुन्न मलाई थाहा छैन। कयौँले भोट हाल्नु भएको पनि छ, मलाई थाहा छ त्यो चाहिँ, किनभने यहाँबाट हामीले धेरै भोट प्राप्त गरेका छौँ। त्यो जित्नका लागि पर्याप्त भएन, तर अगाडि बढ्नका लागि पर्याप्त थियो। बिउका रूपमा अगाडि बढ्नका लागि अर्को पटकका लागि पर्याप्त भोट तपाईँहरूले दिनुभएको हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। देशका प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीहरू लावा लस्कर लगाएर हेलिकप्टर चढेर एउटा उम्मेद्वारलाई हराउनका लागि आए र भने जित, स्वर्णिम वाग्लेलाई हराऊ, रवि लामिछानेलाई हराऊ, म मन्त्री बनाइदिन्छु भनेर तपाईँको अगाडि निर्वाचन आयोगलाई मैले सोधेँ, मैले प्रधानमन्त्रीलाई पनि सोधेँ, हाम्रा सांसदले सदनबाट प्रधानमन्त्रीलाई सोधे, ठिक छ हामीलाई हराउनको निमित्त मोर्चाबन्दी गर्नुभयो, देशको राज्यको ढुकुटी सकेर जानु त भयो, तर त्यो हेलिकप्टरको पैसा नेपाली जनताले कर तिरेको पैसाबाट तिर्न मिल्दैन, त्यसको पैसा कसले भनेर मैले प्रश्न गरेको थिएँ। प्रधानमन्त्रीले आजसम्म जवाब दिएका छैनन्। तर तपाईँलाई थाहा छ म प्रश्न सोध्ने पेशाबाट आएको मान्छे हुँ, जवाब नपाएसम्म कालले छोड्ला रवि लामिछानेले छोड्दैन, तपाईँलाई राम्रोसँग थाहा छ। यदि यथास्थिति नै ठिक छ भने यथास्थितिमा बस्नुपर्छ, होइन परिवर्तन गर्नुपर्छ भने त परिवर्तन गर्नुपर्छ। गत उपनिर्वाचनमा हामीले डाक्टर स्वर्णिम वाग्लेलाई ल्यायौँ र त्यहाँ डाक्टर स्वर्णिम वाग्लेलाई हराउनको निमित्त सिङ्गो देश लागि पर्यो, के सत्ता पक्ष के प्रतिपक्ष। म त त्यही पुरानो कुराहरू बोकेर आएको छु जसलाई हामीले नयाँपन दिनुपर्नेछ। ठुला ठुला योजना, ठुला ठुला गफेज मसँग छैन, हिजो पनि थिएन, आज पनि छैन। म हिजो सञ्चारकर्मी हुँदा पनि तपाईँका साना साना समस्याहरूलाई नै ठुला समस्या मानेर समाधान गर्दै हिँडेको हुँ। चाहे विदेशमा अलपत्र नेपालीको कुरा होस्, चाहे सडकमा अलपत्र पारेर ठेक्का पट्टाबाट नेपाली जनताको करबाट तिरिएको पैसाको दुरुपयोग गरेर खाल्डा खुल्ली गर्ने मान्छे, चाहे पदको दुरुपयोग गरेर घुसखोरी गर्ने मान्छेहरू हुन्, चाहे दलाली गरेर नेपाली जनतालाई ठग्ने मानिसहरू हुन्। नेपाली जनताले वर्षौंदेखि भोगेका यिनै समस्याहरू तिनलाई नै प्राथमिकतामा राखेर म हिजो सञ्चारकर्मी थिएँ, आज राजनीतिमा आएको छु। राजनीतिमा आउने बित्तिकै हिजोका सबै समस्या समाधान भइदिएको भए म ठुला कुरा गरिदिन्थेँ, तर ती समस्या जस्ताका तस्तै छन्। आज पनि पहुँच भएका मान्छेहरूका लागि मात्र स्वर्ग छ देश। त्यसकारणले सामान्य काम गर्दै आएको छु। यो सभामा, यो चौरमा मैले आँखाले देखे जति भ्याइ जति हेरिरहँदा महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। महिला दिदीबहिनीहरूको अधिकारका लागि, उहाँहरूको सम्मानका लागि र उहाँहरूले भोग्नु परेका विभिन्न किसिमका हिंसाका विरुद्ध हिजो पनि आवाज उठाएको थिएँ र एउटा सङ्केतका रूपमा मैले आफ्नो निर्वाचन क्षेत्रमा महिला दिदीबहिनीहरूलाई उहाँहरूको सार्वजनिक यातायात सम्मानित र सुरक्षित होस् भनेर ब्लू बस गरेको थिएँ। अर्थात् त्यो पर्याप्त होइन, तर नेपाली महिलाहरूलाई जुन सुरक्षा र जुन सम्मान हामीले दिनुपर्छ त्यो कहीँ न कहीँबाट सुरु हुनुपर्थ्यो। हामीले त्यहाँबाट सुरु गरेका हौँ। नेपाली महिला दिदीबहिनीहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई आज पनि हामीले विभेद गरेका छौँ। त्यसको अन्त्य कहीँ न कहीँबाट हुनैपर्छ, त्यसको सुरुवात कहीँ न कहीँबाट हुनैपर्छ। एउटा जहाज चलाउनु ठुलो कुरो होइन, तर म बस चलाएर होइन, बस चलाएर राजनीति गर्न जान्ने मान्छे हुँ। त्यस कारणले यो सुरुवात मात्रै हो भन्न खोजेको मात्रै हुँ। सङ्केत म मञ्चमा जानुभन्दा अगाडि एकजना काकाले मलाई आएर भन्नुभयो, बाबु निर्मलाको बारेमा के भयो भनेर। मैले उपप्रधान तथा गृहमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै सबैभन्दा पहिलो निर्णय निर्मलाको न्यायको लागि निर्णय गरेको कुरा सबैलाई थाहा छ। मैले त्यो प्रयासमा निरन्तर लागि परेको छु। त्यस पछाडि के गरे के गरेनन् थाहा छैन, तर जुन दिन पुग्छु त्यो दिन त्यो फाइल फेरि पनि पल्टाएर हेर्नेछु, आजीवन खोजिरहनेछु, आजीवन खोजिरहनेछु। मसँग ठुलो कुरा केही पनि छैन। आज यसले कुन ठुलो कुरा भन्छ भनेर तपाईँहरू बसिरहनु भएको छ भने सायद निराश भएर फर्किनुहुन्छ होला। मसँग धेरै ठुलो कुरा केही पनि छैन। आज एउटा जन्म दर्ताका लागि तपाईँहरू जाँदाखेरि कोही हाल्ने बेलामा घन्टीलाई हाल्ने, अहिले मसँग काम लिएर आउने भनेर भनिरहेका छन् नि, त्यस्ता मान्छेलाई पदबाट हटाएर तपाईँको प्रतिनिधिलाई ल्याउने सानो कामको जिम्मा लिएर आएको छु म। अर्को पटकको चुनावमा त्यो काम गर्न सक्छौँ हामी। परिवर्तन गर्ने अर्को उपाय जादुको छडी छैन हामीसँग, तर एउटा उपाय छ। त्यो उपाय भनेको राजनीतिमा योग्य, सक्षम, भिजनरी मान्छेहरूलाई लिएर आउने। त्यसको प्रयास त हामीले सुरुवात गर्यौँ। देशमा भएभरका विद्वान, संसारका ख्यातिप्राप्त युनिभर्सिटीमा अध्ययन गरेका, संसारले मानेका, देशले मानेका मानिसहरूलाई जम्मा गरेर हामी राजनीतिको मैदानमा आएका हौँ। हाम्रा कैयौँ नेताहरू भाषण गर्न पोख्त छैनन्। म चाहिँ यसो कनेक्ट बोल्छु र मात्रै यो टेलिभिजनमा काम गरेको एउटा अनुभवले गर्दा हो। तर हामीसँग मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने कुराको खाका हामी त्यसको तयारीमा छौँ। 101 साथीहरूलाई हामीले अगाडि लिएर आएका छौँ।
ती साथीहरू को होलान् भन्नु होला, तपाईँले चिनेका साथीहरू होइनन्। तपाईँले हिजो सुमना श्रेष्ठलाई चिन्नु भएको थिएन नि, तर आज एउटा सुमना श्रेष्ठ संसदमा भारी भएको तपाईँले देख्नु भएको छ नि। आज तपाईँले विराज भक्त श्रेष्ठलाई हिजो सायद चिन्नु भएको छ, आज सदनमा बोलेको देख्नु भएको होला, सन्तोष परियारलाई बोलेको देख्नु भएको होला, सोभिता गौतमलाई बोलेको देख्नु भएको होला, चन्दा कार्कीलाई बोलेको देखिरहनु भएको छ होला, शिव नेपालीलाई बोलेको देखिरहनु भएको छ होला, हरि ढकाललाई बोलेको देखिरहनु भएको होला। कयौँ यी साथीहरू हुनुहुन्छ, यी सबैको आवाज बोलिरहेका छन्। हिजो लाग्थ्यो एउटा यसले जित्ने त होला नि, यो देखिएको मान्छे हो भन्ने लागेको थियो नि। अब त्यो 5 महिनाको अवधिमा यस्ता होनहार मानिसहरू हामीले लिएर गयौँ भने 5 वर्षको यो अवधिमा देशमा र विदेशमा रहेका नेपालीहरूलाई चुनावमा ल्याएर देशको समृद्धिको खाका कोर्न लगाएर चुनावमा लिएर जाने उद्देश्य साथ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको छ। ती साथीहरू मैले अघि नाम लिएका साथीहरू जस्तै या तीभन्दा अब्बल साथीहरू छन्, जसलाई अहिले तपाईँले चिनेको छैन, देशले चिनेको छैन, तर तिनले देश चिनेका छन्। तिनलाई थाहा छ देशको विकास कहाँबाट गर्ने हो। तिनीहरूमा कालो पत्रे लगाएर त्यो अलकतरामा घुस खाने लोभी पापीहरू होइनन्। देशलाई माया गर्ने, देशलाई छातीमा टाँसेर जहाँ भए पनि काम गर्न आउने इमान्दार साथीहरू हुन्। म त्यस्ता साथीहरूको बलमा आज यहाँ उभिएको छु। बोलि।